हामीहरू चाहिँ नेपालगञ्ज जान थालेको है त। सो पहिला मेरो स्कुटर भित्र ल्याइदिने हो कि ब्रो?
अब चाहिँ हामीहरू Royal Garden and Home Decor pot सपमा जाँदैछौँ गाइज। हामी चाहिँ पहिला जाने जाने भन्दै थियौँ तर गएको चाहिँ थिएनौँ कि, अब अहिले चाहिँ अब हेर्नु पर्ला भनेर चाहिँ जान लागेको। सो हामी त्यहाँ गएर चाहिँ सबै पट्सहरूको बारेमा बुझ्यौँ। कुनै चाहिँ सेरामिकको रहेछ, कुनै चाहिँ सिमेन्टको, त्यस्तै कुनै प्लास्टिकको पनि थियो। सो हामीले चाहिँ हल्का बुझ्यौँ तर हामीले ठ्याक्कै खोजे जस्तो चाहिँ भेटेनौँ कि मेरो बुढोले। अनि बहिनीले चाहिँ पछि आउँछ भन्यो। सो हामी त्यहाँबाट चाहिँ निस्कियौँ। अनि त्यहाँबाट हामीहरू चाहिँ सिधै भाटभटेनी गयौँ। भाटभटेनी पनि पाउँछ भन्नुभएको थियो तर खासै पाइएन भाटभटेनीमा पनि। त्यसपछि हामी चाहिँ भित्र गएर हल्का ग्रोसरीको भन्न आउँछु, किचनको सामानहरू ल्यायौँ। जस्तै मलाई चाहिँ प्यानहरू चाहिरहेको थियो कि, यसमा चाहिँ मैले मजाले अब मासु सासु जे भए पनि पकाउन मिल्छ भनेर मैले चाहिँ प्यान पनि लिएँ। अनि त्यसपछि यो चाहिँ एकदम राम्रो रहेछ है, मैले युज पनि गरिसकेँ। यो भिडियो त मैले अलि पछि पोस्ट गर्दैछु। सो अनि अब चाहिँ बुढाले चाहिँ यहाँ फेरि हेर्नु न छुट्टै छ।
ल यसो गर्नु त, हान्नु न, यसो गर्नु। बोइज फेभरेट कलेक्सन गाइज। खै
गाइज यो चाहिँ मेरो बुढाले डिजाइन चोरेको रे है त्यहाँको।
हल्का त हल्का छ।
त्यस्तो गर्दा ढक्का वालप्पै खस्छ होला कि। सुन्नु, त्यस्तो गर्दाखेरि
ढक्कनै खस्ने तिमी कसरी हो त्यो?
ट्याक्क राख्ने, लगाउनु यस्तो गर्ने।
कति गाह्रो हो त नि। बहिनी भयो है। अबे दिप के खस्यो?
ल गाइज अब चाहिँ हामीहरू ग्रोसरीमा जान लागेको। यहाँबाट चाहिँ हामीहरू हल्का केही सामान किन्नु पर्नेछ। सो किनेर अनि त्यसपछि घर जान्छौँ, किनभने रात परिसकेको छ, छिटो गएर पकाएर पनि खानुपर्नेछ। सो अब मैले चाहिँ बिलिङहरू गर्दैछु, मेरो बुढाले चाहिँ भिडियो गराइदिनु भएको रहेछ। अब चाहिँ हामी जान लागेको है त।
ओ my God, कसरी लाने हो यति धेरै सामान? पहिला उखाइहाल्नु पर्छ क्या हो। फाइनली गाइज घर आइसक्यौँ हामी चाहिँ। चन्द्रमा आज ग्रहण त होइन यो, कस्तो रातो खालको चन्द्रमा छ त। ग्रहण त होइन भन्छु कि। राख्नु भोलि धुने हो क्या, त्यही भएर। Let's go in.
ल त डिक्की सामान तान्नु, म राख्छु।
बनाएर खान लागेको गाइज 2 PM, किनभने हामी ढिला आयौँ। सो खाना पकाउनु भ्याइएन। 2 PM र ससेज बोइल गरेर छिटो खाएर अनि हामी चाहिँ सुत्छौँ होइन त। के हो र फेरि यहाँ चाहिँ पानी बोइल गर्न छाडेको छु। बुढा चाहिँ यहाँ कटिङ गर्दै हुनुहुन्छ, म चाहिँ राँधिरहेछु। सबै हालेको र एकछिन यसलाई बोइल्ड हुन दिन्छु म, त्यसलाई एकछिन बोइल्ड हुन दिन्छु।
मेरो सुरुवात हुन्छ यहाँको राख्नु भएको छ। नखाइन बाइजी भने
रक्सी दिएर स्वागत हुन्छ भनेको किन इन्डियनहरूले रक्सी खाँदैन र? अब यसमा चाहिँ मैले राखिदिन्छु नुडल्स। अब यो हल्का सफ्ट भएपछि सट्ट पानी तार्दैन, अनि त्यसपछि मसलाहरू राखिदिन्छु।
यहाँ बन्दैछ
यो पनि एउटा हालिदिन्छु।
नुडल्स स्पाइसी।
गाइज ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो सजनी दिदीको गिफ्ट है। हामीले सजनी दिदीको प्लेटमा खाँदैछौँ फर्स्ट टाइम। मिठो पिठो सक्दिनँ हजुरले।
मिठो छ? कति गाडी?
चाउचाउ चाहिँ धेरै नै पिरो भयो। हामीले यो 2 PM पनि कहाँ खाथ्यौँ कि पहिला त। हेलो गाइजहरू, आज चाहिँ नेक्स्ट डे होइन। हेलो गाइज, आज चाहिँ नेक्स्ट डे। सो मेरो चाहिँ हामीले चाहिँ हिजो सपिङहरू गरेको थियौँ कि, अनि मैले सानो सानो चाहिँ गमला चाहिँ लिएर आएको थिएँ कि ट्राई गर्नको लागि। अनि त्यसमा चाहिँ मम्मीले फुल लगाइदिन लाउनु भएको छ। ट्राई गर्नु त मम्मी, हुन्छ कि नै?
ल त यो धो त त्यो धारामा पातहरू धोएर लिएर त।
हो गाइज, यो पनि हामीलाई गिफ्टमा आएको। यो चाहिँ यसको बर्ड चाहिँ लागिसकेको छ। अब यो बर्डबाट चाहिँ फ्लावर फुल्छ। यो पनि हामीले अब अर्को गमलामा सिफ्ट गर्छौँ, कहिले गर्छौँ। अनि मम्मीले चाहिँ यहाँ लगाउँदै हुनुहुन्छ। यो चाहिँ के हो रे? यो पुदिना, पुदिनालाई हो मिन्ट भन्ने
ले लो पुदिना, ले लो पुदिना, ले
पुदिना। मलाई चाहिँ खासै यो फ्लावरहरूको बारेमा थाहा छैन कि, अनि कसरी लगाउने भनेर मम्मीलाई चाहिँ अहिले मम्मीले हेल्प गर्दै हुनुहुन्छ। यो पनि मम्मीले गिफ्ट गर्नुभएको, यो पनि मम्मीले गिफ्ट गर्नुभएको, यो पनि मम्मीले गिफ्ट दिनुभएको।
बल्ल घाम सर्न सक्यो, भित्र बसेर आएर त्यो उमा
गाइज एउटा प्लान्ट चाहिँ रेडी भयो। अब यसलाई चाहिँ हामीले स्पेस यहाँ हुन्छ कि भनेको छु। यो त किन तलपट्टि नुङ्गेछ त दिप?
माथि राख्नु, त्यो ठुलो छ,
यहाँ ल यहाँ राखेँ। अनि अर्को राख्ने कता? त्यो पात चाहिँ यस्तो हुनु पर्यो नि है।
पछि हुन्छ त, अहिले भर्खर लगाएको छ।
ल राख्नु एउटा हजुरको हातले यता होइन कि त्यो यहाँ देखिने ठाउँमा राख्नु नि, तल राख्नु, ठ्याक्क आफूले केयर गर्न नि त सजिलो हुन्छ नि त।
धेरै भित्र भयो भने पनि पाउँदैन।
यो साइडमा फर्काउनु, यो साइडमा, त्यो त सुल्टो हो।
कता हो त?
हो यता। तर यहाँ चाहिँ मामा गरे माइजू भान्जा भएर चाहिँ मजाले गार्डनिङको कामहरू गर्दै हुनुहुन्छ। यो हेर्नु है कस्तो राम्रो, कस्तो राम्रो देखिएछ भाइ सनसेट।
नभने फेरि ड्रागन रोपेछ भनेर,
हजुर
ड्रागन रोपेछ भनेर नभन्नु भने नि,
ल ल ड्रागन फ्रुट पनि
भरे लगाएको छ भनेपछि त्यो मान्दैन पनि त।
हावा आएको नि गाइजहरू, कस्तो मिठो हावा आएको, कति मिठो तरिकाले काम गरेको। मान्छे राम्रो हो कि हातै राम्रो हो यस्तो। यता हेर्नु त माली दाई, माली दाईको हातै राम्रो, जे लगाए त्यही उम्रिने। हाम्रो मालिनी आमाले पनि जे लगाए त्यही उम्रिन्छ गाइज। मलाई कसले हो गाइज गाइज धेरै नभन्नु भन्नु त के भन्ने त, साथीहरू भन्यो भने पनि को चाहिँ रहेछ मेरो साथीहरू भन्ने जस्तो हुन्छ। गाइज भन्न चाहिँ आउँछ, किनभने भ्लग गराउने बित्तिकै गाइज भन्नुपर्छ जस्तो मलाई लाग्छ। So I use to say guys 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 in my vlogs.
त्यसलाई पनि रोप्ने कि
हजुर फुल लगाएर धोनु त अब त्यो बाल्टीमा त हुन्न कि, यति माटोमा कहाँबाट फुल हुन्छ?
Hello, hi,
बिरामी बाखा, बिरामी, नमस्ते नमस्ते, बिरामी बाखा बिचरा आइस।
say hi. के भएको छ? स्कुल गयो कि नै? ए हो र, चकचक गर्दा त ठिकै छ। छ त के रे,
सब्सक्राइब
पहिला मोबाइल लिएर आऊ अनि भन्छु। युट्युब च्यानल छ र के छ भन्ने? दिप निसा। ल ल गर्नु माइजू भान्जाको काम। म चाहिँ तपाईँहरूलाई आज दिनभरिको स्यालेरी पनि दिन्छु, मजाले काम गर्नु है। हावा चाहिँ यस्तो मस्त हावा लागेको छ।
कि घर आयो म त जाँदिनँ।
चाबी छोडिदिनु भएन र?
DEEP।
D
D A B C D.
EEP NI SHA V LOG OG vlog के भ्लग सर्च गर्ने, सब्सक्राइब गर्ने है छिमेकी बाबु,
के
छिमेकी भाइ है। मैले यसो भ्लग बनाउनु लागेको त हजुरको युट्युब च्यानल छ र भनेर पो सोधिरहेको छु मलाई। ल अब म चाहिँ हल्का मेरो हिजोको भिडियोलाई एडिट गर्नुपर्ने थियो, सो किन एकछिन के म भ्याइहालेँ। अनि त्यसपछि हिजोको भ्लगलाई एडिट गर्छु। सो के हो प्याटाट्याटा गर्ने। ल यहाँ चाहिँ मैले यसरी एडिट गर्दैछु भिडियो। अनि
यहाँ
के अघि नपाउँछ, अब पाउँदैन।
मोमो पनि छैन, मोमो सकियो। ए त बरु अब बन्द गर्न लाग्यो पसल।
आज चाहिँ मैले नुडल्स बनाउनु लागेको छु है। कुन नुडल्स भन्दाखेरिमा चाहिँ यो हेर्नु त, जुन हामीले चाहिँ हिजो भाटभटेनीमा लिएको थियो नि, यो एउटा नुडल बनाउनु जान लागेको छु। आज चाहिँ हाम्रो खाना चाहिँ आज के छ भन्दा हेर्नु त, यो नुडल्स जुन चाहिँ मैले हिजो भाटभटेनीमा लिएको थिएँ, यो चाहिँ आटा स्टिम चाउमिन हो है। यो चाहिँ आटाको हो, मलाई चाहिँ मैदाको खासै खानु मन लाग्दैन। सो त्यसपछि यहाँ चाहिँ मैले काटेर राखेको छु बन्दाको पत्ता, त्यसपछि गाजर अनि धनियाँ। यहाँ चाहिँ केराउ बोइल्ड हुँदैछ। अनि आज चाहिँ सोमबार हो, सो मैले चाहिँ माछा मासु लसुन प्याजहरू केही पनि खाँदैन। त्यसैले मैले चाहिँ एकदम सादा प्याजहरू केही पनि नराखेर चाहिँ आटाको चाउमिन बनाउँदैछु। ल अब मैले कसरी बनाउँछु भनेर चाहिँ हल्का हल्का देखाउँछु। गाइज अब चाहिँ म मेरो स्टाइलले लोकल चाउमिन बनाउँछु है, लोकल नुडल्स कसरी बन्छ त एकदम। अब यो यतिको सफ्ट भइसकेपछि चाहिँ मैले चाहिँ आज यसमा चाहिँ सिधै
एड गरिदिन्छु जुन चाहिँ। त्यसपछि मैले चाहिँ यसमा नुडल्स एड गरिदिन्छु। त्यसपछि 1 टेबलस्पुन भिनेगर, त्यसपछि मसाला। माथि चाहिँ मैले काटेर राखेको धनियाँ चाहिँ मजाले माथिबाट छर्किदिन्छु।
मैले चाहिँ एउटा सोचेको छु है, किनभने मैले चाहिँ भ्लगहरू चाहिँ हालिरहेको हुन्छु, खासै कन्टेन्टहरू पनि केही नपाइने। सो मैले चाहिँ अब फुड भ्लगहरू के जस्तै कुकिङ भ्लगहरू राख्ने सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ। कुकिङ भ्लगमा चाहिँ मैले चाहिँ किचनमै आफूले जे खाए पनि कि जे बनाए पनि भेज नन भेज आइटमहरू जेसुकै होस् होइन, तिनीहरू चाहिँ बनाएर अनि भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ बनाऊँ कि भन्ने सोचिरहेको छु। Let's see के हुन्छ है त गाइस। अब चाहिँ यसलाई प्लेटिङ गर्ने बेला भइसक्यो। यो चाहिँ एकदमै दामी।
ल गाइज हेर्नु त कस्तो देखेको छ। यो चाहिँ फर my husband, जो चाहिँ अहिले एकदमै बिजी हुनुहुन्छ। लिनु, say thank you
Thank you, thank you, thank you, thank you for
for this chowmein भनौँ न, फर this noodle. Try.
खान्छ लिएर आउनु।
म पनि यहीँ आउने। ल अब चाहिँ आज चाहिँ बिहानैबाट भोको भएको कारणले चाहिँ हामी चाहिँ छिटो खान थालेको। अब म पनि सुरु गर्छु है त गाइज। म चाहिँ पहिला सुरुमा हजुरहरूलाई टेस्ट गरेर देखाउँछु है त कस्तो बनेको छ भनेर। Let's try out my noodles.
खाइसकेको नि, खाइसकेको।
खाएँ।
आउनुहोस्।
गाइज आजलाई यति नै। अब म चाहिँ भिडियो अफ स्टप गर्छु। साउन्ड आएको छैन रे किन हो?
अफ म्युट गरेर त, म्युट म्युट। हजुर, आयो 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 दिदी।
के हो त नि त्यो पनि भनिदिनु न त नि। सुषमा त भ्लगमा आउँछिस् है खै? यी हाम्रो सुषमा दिदी हो भ्लगमा चाहिँ, मेरो दिदी, मेरो माइली दिदी। ज्वाइँले भाँडा खतरा धुनुहुन्छ।
देख्नु सुने देखिने।
के को camera? Here it is, see the camera.
ए।
अगाडिको camera like this. A see.
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on.